तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
भइसकेको छ। गाेरूबथान महकुमा नारी शक्तिका गठन भइसकेको छ र यहाँ कालेबुङ जिल्ला अनि दार्जिलिङ जिल्लाभरिबाट यहाँ नारी शक्तिका पदाधिकारीहरू हुनुहुन्छ। उहाँसँग म सोझै कुराकानी गर्न चाहन्छु। म्याम हुनुहुन्छ, उहाँसँग म सोझै कुराकानी गर्छु। म्याम स्वागत छ।
के मेरो नाम अणु छेत्री, केन्द्रीय समिति अध्यक्ष नारी शक्ति,
हजुरको नाम? म्याम सुन्नुहोस् न, धेरै अन्तरालपछि एउटा नयाँ आयाम सुरु भयो गोरुबथानमा।
भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति।
त्यति टाढाबाट हिजै तपाईँहरू धेरैजना आउनुभएको थियो, गोरुबथानमा बस्नुभएको थियो, माइन्डलाई अलिकति कुल गरेर बस्नुभएको थियो, किनभने कुनै पनि सङ्घ संस्थालाई विस्तार गर्दा अलिक गाह्रो हुन्छ, तर त्यस्तो यहाँ गाह्रो भएन। म्याम कस्तो महसुस गरिराख्नु भएको छ?
म एकदमै खुसी लागिरहेको छ। जुन हामीले सोचेको थियौँ त्योभन्दा राम्रो नारी शक्तिको उपस्थिति थियो। यति डरलाग्दो हाम्रो नारी शक्तिहरू आएका थिए। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई अघि बढाउनुपर्छ, हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूको हात बलियो बनाउनुपर्छ भनेर यति उत्साहित भएर उहाँहरू एनर्जेटिक भएर आज उपस्थिति दिनुभयो र यो सम्पूर्ण 43, 44, 45का नारी शक्तिहरूलाई म हृदयबाट नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
म्याम तपाईँहरूको धेरै ठुलो टोली आउनुभएको थियो है, धेरै ठुलो टोली आउनुको कारण असुविधा त हुँदैन भनेर सोचिराख्नु भएको थिएन?
हजुर, होइन, हामीले किनभने हामीले यहाँका जति पनि नेतृत्व गरिरहेका मेरा दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँले अवश्य नै हामीलाई सुविधा राखेर सुविधामै राख्नुहुन्छ, हामीलाई असुविधा गराउनु हुँदैन। र हामी हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रो नेतृत्वहरूमाथि आशा भरोसा थियौँ। हामी फेरि असुविधा सुविधामा होइन, हामीले हाम्रो नारीलाई न्याय दिनपर्छ, हाम्रो समाजलाई अघि बढाउनुपर्छ भनेर हामी सुविधा मात्र होइन, हामी जे जस्तो भए पनि हामी गोरुबथानमा गएर हाम्रो नारी शक्तिलाई जगाउनुपर्छ र यो हाम्रो नारी शक्ति गाेरूबथान नारी शक्ति महकुमा समिति गठन गर्नैपर्छ भनेर हामी दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट आएका हौँ।
म्याम सुन्नुहोस् न, धेरै जमात कस्तो महसुस गर्नु? धेरै नारीहरू चौकीले पुगेनन्, कोही बाहिर बस्नु पर्यो, कोही सभासदको कार्यालयभित्र, कोही तल खाना पकाउने भने यत्रो ठुलो जमात।
हजुर,
साँच्चै यो नारी शक्ति एक भएर पार्टीको निम्ति कार्य गरे भने कति अझै सक्षम हुन्छ होला?
त्यही मैले भन्दैछु, हामी यति खुसी छौँ आज। हामीले जुन टाढाबाट आएर हामी हिजो बसेका छौँ, हामीले हाम्रो नारी शक्तिसँग हिजोदेखि जोगाजोग गरिरहेका थियौँ र आज जुन नारीले उपस्थिति दिनुभयो, हामीले अपेक्षा पनि गरेका थिएनौँ, तर यति राम्रो उपस्थिति दिनुभयो। यहाँ हामी चेयरहरू पुगेन, बाहिर बस्नु पर्यो, कति दुःख पायो हाम्रो नारीहरूले। र हामीले अब नारी शक्ति पनि हाम्रो समाजलाई दोहोऱ्याउन सक्छ, हाम्रो नारी शक्ति पनि सक्षम छ। अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नारी शक्तिले पनि बलियो बनाउन सक्छ भन्ने आज हाम्रो गाेरूबथान नारी शक्तिले एउटा उदाहरण दिनुभएको छ। नारी शक्तिले जे गर्दा पनि हामी आमा हौँ, एउटा शान्ति भावमा पनि हामीले हाम्रो नानीहरू, हाम्रो नारीहरूलाई सम्झाउन सक्छौँ भने हामीले उग्र रूप पनि लिन सक्छौँ र हामीले दुवैतर्फलाई कम्बिनेसन गरेर हामीले हाम्रो पार्टीलाई अघि बढाउन सक्छौँ, हाम्रो समाजलाई अघि बढाउन सक्छौँ, हाम्रो गोर्खा जातिलाई अघि बढाउन सक्छौँ र हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूको भिजनलाई लिएर अघि बढ्न सक्छौँ।
अन्तमा च्यानल हेर्ने महानुभावलाई के भन्नुहुन्छ आजको दिनमा गोरुबथानमा आएपछि कस्तो महसुस गरिराख्नु भएको छ?
सम्पूर्णलाई म यही भन्न चाहन्छु यो च्यानल मार्फत, आज हामी गोरुबथानमा आयौँ। गोरुबथानमा हामीले यति संस्कार पायौँ, माया पायौँ है सम्पूर्ण गोरुबथानवासीबाट। अझै पनि हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, तपाईँ हामी सम्पूर्ण गोरुबथान एक हौँ। हामी सम्पूर्ण एक भएर हामीले हाम्रो गोर्खा जातिलाई अघि बढाउँ। हामीले हाम्रो गोर्खा जातिको आर्थिक, शैक्षिक, सांस्कृतिक सम्पूर्ण क्षेत्रलाई अघि बढाउँ। सम्पूर्ण नारी एक हौँ र सम्पूर्ण गोरुबथानवासी एक भएर तपाईँले आफ्नो गोरुबथानलाई अघि बढाउनुहुन्छ र गोरुबथानलाई नम्बर 1मा राख्नुहुन्छ भन्ने तपाईँहरूमाथि आशा अपेक्षा गरेका छौँ।
Thank you so much ma'am.